नमस्कार, म नारायण न्यौपाने। शुसिला कार्की तिनै व्यक्ति हुन् जसलाई अहिलेका काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले महाअभियोग लगाएका थिए। एक स्वच्छ छविकी उनलाई 2074 साल भदौमा महाअभियोग लगाइएको थियो। महाअभियोग लगाउन हस्ताक्षर गर्ने एक पात्र रामचन्द्र पौडेल पनि थिए, जो अहिले राष्ट्रपति छन्। त्यति बेलाका उनी सांसद थिए। तिनै रामचन्द्रहरू जसले शुसिला कार्कीलाई महाअभियोग लगाएर स्वतः प्रधान न्यायाधीश पदबाट मुक्त गराउने खेलो गरे, अब उनी देशको कार्यकारी प्रमुख बन्दैछन्। अन्तरिम सरकारको अथवा नागरिक सरकारको उनी चाहिँ नेतृत्व गर्दैछन्। एक किसिमले भन्ने हो भने देशको नेतृत्व गर्दैछन्। उनीहरूबाटै शासित हुनुपर्नेछ जसले उनलाई महाअभियोग लगाएका थिए। समय यसरी उलटपुलट हुन्छ र समय उनीहरूको विरुद्धमा यसरी जाग्छ भन्ने सम्भवतः नेपाली काङ्ग्रेस, एमाले र माओवादीका शीर्षस्थ नेताहरूले सोचेका थिएनन्। सत्ता र शक्तिको हदैसम्मको दुरुपयोग गर्ने तीन दलका शीर्षस्थ भनिने नेतृत्वले अहिले शुसिला कार्कीलाई स्वीकार गर्नुको विकल्प छैन। प्रधान सेनापतिसँग भएको टेलिफोन र भौतिक वार्तामा उनीहरूले चाहिँ त्यो स्वीकार गर्ने सकारात्मक सन्देश दिइसकेका छन्, स्वीकारिसकेका छन्। हामी सधैँ शक्तिमा रहन्छौँ भन्ने, पुस्तान्तरणमा कहिले वास्ता नगर्ने दिमाग भएका तीन दलका नेताका कारण यो सब भएको सहज अनुमान गर्न सकिन्छ। दशकौं लुटेका नेताहरू अहिले पनि केही दिन देश नेतृत्वविहीन हुँदा उफ्रिरहेका छन्, तर आफू नेतृत्वमा हुँदा देशले भोगेको क्षतिको विषयमा चाहिँ उनीहरूले केही बोलेनन्, सोचेनन्, केही गर्न सकेनन्। र दोस्रो पुस्ताका नेताहरू अथवा काङ्ग्रेस, एमाले र माओवादीका अहिले शीर्षस्थ नेताहरूका पछाडिका नेताहरू अहिले हिजो अस्तिबाट आजबाट चाहिँ फेसबुकमा आफ्ना केही विचारहरू राख्न सकेका छन्। उनीहरूले पनि त्यस्तो हैसियत बनाउन सकेनन्, आफ्नो नेतृत्वको विरोध गर्न सकेनन्, समयमा सच्चिन सकेनन्। अब संसद नरहे केही पनि हुँदैन भन्ने खालको छ। संसद नरहेर केही हुँदैन। संसद भनेको एउटा तपाईँहरू भएको, तपाईँहरूले आफ्नो प्रतिनिधित्व गरेको ठाउँ हो। संसद भनेको तपाईँहरूबाट केही पनि कुरा पार लाग्न सकेन भनेपछि तपाईँहरू रहनुको नरहनुको केही पनि हुँदैन।